इन्सुरेन्स दिएको छ है। भारत सरकारले इन्सुरेन्स चाहिँ 50 लाखसम्म दिएको छ, 50 लाखसम्म दियो। तपाईँलाई थाहा छ जति जो फ्रन्टलाइन कोभिड वारियर्सहरू हुनुहुन्छ, जस्तै प्यारामेडिक, डक्टर्स, नर्सेस, सफाइ कर्मचारी जो पनि हुन्छ, उहाँहरू जो कोभिड-19 को बारेमा लड्नु हुँदैछ उहाँलाई चाहिँ 50 लाख इन्सुरेन्स चाहिँ डङ्गै दिएको छ। अब सिक्किमको भनौँ भन्दा खै अब के भन्नु, भन्नै पर्छ है, 3000 दिएको छ लमसम एकैचोटि। के भन्नु अब, भन्नै पऱ्यो, अब भन्नै पऱ्यो। त्यो पनि लिमिटेड दिएको छ। को कोलाई दिएको छ भन्दा Sikkim police engage in screening and maintaining law and order, हेल्थको छ, all workers posted in hospital check पोस्टहरू दिएको छ, ट्रान्सपोर्ट डिपार्टमेन्ट ट्रक ड्राइभरहरू दिएको छ, युडिएचडीको सफाइ कर्मचारीलाई दिएको छ। अनि वेस्ट बेङ्गाल गभर्मेन्टले स्वयं 10 लाख रुपियाँ दिएको छ। र अब एसडीएफ पार्टीको तर्फबाट आज सिक्किम सरकारलाई यो निवेदन चढाउन चाहन्छु कि यस्तो महामारीमा यस्तो कन्जुसी नगर्नुहोस् बाउ, नगर्नुहोस्, नगर्नुहोस्। एकदम छप्पड फाड्कै दिनुहोस्, तपाईँले 1 करोड दिनुहोस् सबैलाई, सबैलाई 1 करोड। जो जो कोभिड-19 को युद्धमा हाम्रो दाजुभाइहरू अगाडि लडिरहेको छ उहाँलाई 1 करोड इन्सुरेन्स डिक्लेयर, 1 करोड डिक्लेयर पार्टीको तर्फबाट चाहिँ हामी यो राख्न चाहन्छौँ। अनि भन्दै अब अर्को कुरामा जाउँ, नरेगाको कुरामा अब माया लाग्छ खै, अब घरिघरि आइपुग्छ यो नरेगा भन्ने कि, तर म अब भन्नु चाहदिनँ है। अब फेरि नरेगामा पनि उहाँले श्रेय लिनु खोज्दैछ क्या। अब नरेगा चाहिँ अब सबलाई थाहा छ यो सेन्ट्रल स्किम हो भनेर होइन, फेरि श्रेय लिनु खोज्छ, तर अब खै बुझाउनै पर्यो, भन्नै पर्यो है। नरेगाको लेटेस्ट जति रेट छ नि यहाँ छ, लेटेस्ट रेट अहिले भर्खर यो निक्लेको छ, 23 मार्चमा निक्लेको छ। यहाँ सिक्किममा चाहिँ सिक्किमको रेट यहाँ छ, सिक्किममा दुईवटा रेट छ। सिक्किमको तिनवटा ग्राम पञ्चायतमा चाहिँ नाथाङ, लाचुङ र लाचेनमा चाहिँ 308 रुपियाँ छ, अन्यमा चाहिँ 205 रुपियाँ छ। I repeat one second, यो लेटेस्ट गभर्मेन्ट अफ इन्डियाको नोटिफिकेसन हो। लाचा, लाचुङ, लाचेन, लाचुङ, नाथाङमा चाहिँ 308 रुपियाँ छ, अन्य जग्गामा चाहिँ 205 रुपियाँ छ। यसमा सिक्किम गभर्मेन्टको केही लेनु देनु छैन। यसमा आजको सरकारले श्रेय नलिँदा पनि हुन्छ, 20 रुपियाँ बढाइदिएको छ, यो चाहिँ भारत सरकारले बढाएको छ। तपाईँले एमजी नरेगाको लागि डाइरेक्ट दिनै सक्नुहुन्न, त्यो किन नरेगाको एक्टले नै दिँदैन। मैले अगाडि भनेको, तपाईँले जुन भन्नुभएको थियो खालि त्यो मेटमा सुपरभाइजरमा मात्रै बढाउन सक्नुहुन्छ, यसमा सक्दैन। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले दिएको छ। तै भए पनि अब केही छैन भनेर तपाईँले लिनुभयो, ओके ठिकै छ मानौँ है। अब अर्को कुरा हो खेती किसान गर्नेलाई। खेती किसान गर्नेलाई भारत सरकारले चाहिँ 2000 रुपियाँ चाहिँ अप्रेलदेखि सुरु गर्छु भनेर दिएको है, र यतापट्टि चाहिँ केही छैन, केही छैन। अहिले मैले हेर्दाखेरि एउटा नोटिस निकालेको छ, या एउटा कहाँ पो गयो नोटिस छ कि, यसले चाहिँ केवल भनेको छ, यहाँ छ भर्खर निकालेको। यसले के भन्दैछ भने केही पऱ्यो भने चाहिँ यो अफसरलाई फोन गर्नु अरे। अब के खालको कुरो हो यो, के खालको कुरो हो? के अफसरले चाहिँ अन्न पानीको बारेमा के सहयोग गर्ला? अन्न पानीमा सहयोग गर्नु त तपाईँलाई मिनिमम सपोर्ट प्राइसमा चाहियो, मार्केटको चाहियो त हौ। उहाँ गोले साहब मार्केट चाहिन्छ, मार्केट कहाँ गएर बेच्नु। मैले अस्ति त्यत्रो भनेको त, हाम्रो एलएम शर्मा सर धेरै सक्रिय हुनुहुन्थ्यो अस्तिसम्म त, गाउँघर घुम्नु हुँदै थियो, उकाली गएर चढ्नु हुँदै थियो, खास पढेर आउँदा चाहिँ कहाँ लुक्नु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ? आज खेती किसान गर्नेलाई मैले अस्ति पनि भने डिजास्टर म्यानेजमेन्ट एक्टबाट राहत पाउँदैन डाइरेक्टली उहाँहरूले। तपाईँको खेती फसलहरू ड्यामेज भएको छ यहाँबाट पाउँदैन, तपाईँले स्पेसल प्रोभिजन निकाल्नु पऱ्यो त्यसको लागि। त्यो कहाँ छ? यो एउटा हेल्पलाइन जस्तो बनाएको छ, यसले केही पनि हुँदैन। ल म राख्न चाहन्छु त नम्बर 1 कुरा, खेती किसान गर्नेहरूलाई तपाईँले एउटा स्पेसल राहत कोष घोषित गर्नुहोस्। उहाँको फसलहरूको मैले भनेको जस्तो जुन फसल पाकेको छ ठिकै छ, बिर्स्यौँ अब अलैँची 50,000 मन त बिर्स्यो हामीले, अब के गर्नु, बिर्सिनै पऱ्यो, हुँदैन त्यो। अदुवा 5,000 रुपियाँ मन बिर्स्यो, सुन्तला 30 रुपियाँ गोटा हामीले बिर्स्यो नि त, बिर्स्यो बिर्स्यो बिर्स्यो। अब तपाईँ आज यो महामारीको समयमा चाहिँ तपाईँले यो खेती किसान गर्नेहरूलाई चाहिँ झट्टैभन्दा झट्टै एउटा इकोनोमिक प्याकेज जारी गर्नुपर्छ। जस्तै एउटै मात्रै लामो यो मात्रै भन्नु भएन, अरू धेरै छ है, एउटै मात्रै भन्न चाहन्छु। जस्तै 43,000 हाम्रोमा डायरी फार्मरहरू छ, हाम्रो डायरी सोसाइटीहरू छ है, उहाँहरूलाई तपाईँले बजेट बुकमै कबुल गर्नुभएको छ, थाहा छ होला कति खोल्नु होइन, यो बजेट बुकभित्रै छ। उहाँहरूलाई 8 रुपियाँ प्रति लिटर दिनु भन्नुभएको छ। यसो तपाईँले यो चाहिँ प्रोडक्सन इन्सेन्टिभ, तपाईँलाई केही एउटा राहत कोष तपाईँलाई प्रोत्साहन होस् भनेर 8 रुपियाँ प्रति लिटर दिन्छु भनेको छ, त्यसलाई 20 रुपियाँ बनाइदिनुहोस्। यत्रो एउटा खेती किसान गर्ने पाउँछ नि त बिचरा। आज एउटा मास्क लगाइ लगाइ घाँस काट्नु जाँदै होला, मास्क लगाइ लगाइ खोले काट्दै होला, खोले बनाउँदै होला, पानी ल्याउँदै होला, गोबर सोर्दै होला, उहाँहरूलाई के 20 रुपियाँ वृद्धि गर्नु सक्दैन? 20 रुपियाँ वृद्धि गरिदिनुहोस् आज।
अनि अन्य जति फार्मरहरू छ सिक्किममा, खेती किसान गर्नेहरू छ, उहाँहरूलाई चाहिँ तपाईँले झट्टैभन्दा झट्टै उहाँको फसललाई के गर्ने, कति सपोर्ट प्राइस दिने, कुन मार्केटमा लाने, के गर्ने, त्यो घोषित गरिदिए जाओस्। अनि ओल्ड एज पेन्सनको ठिकै छ, भारत सरकारले 1000 दियो, तपाईँबाट 500 थपेको छ, 1500 भएर गएको छ। अनि सेल्फ हेल्प ग्रुपलाई पनि जुन यहाँ सिक्किम सरकारले घोषित गरेको छ, त्यो चाहिँ सबै उहाँको गोजीबाट केही पनि छैन है, सिक्किम सरकारबाट केही पनि छैन। यो भारत सरकारले भनेको छ विदाउट सेक्युरिटी तपाईँ 10देखि 20 लाख लोन लानु सक्नुहुन्छ भनेर भनेको छ भारत सरकारले, सिक्किमले केही पनि भनेको छैन। र मेन कुरामा म आउन चाहन्छु, जुन कुरा अघिदेखि मैले कुरा राख्दै थिएँ होइन, फाइनेन्सियल इन्स्टिट्युटहरू, चार्टेड एकाउन्टहरू, सर्वेयरहरू भेला भएर गर्ने काम, एउटा इकोनोमिक एडभाइजरी कमिटी गठन गर्ने काम किन, अब किन यो सुन्नुहोस् तपाईँले, इम्पोर्टेन्ट कुरा छ। अब भारत सरकारले चाहिँ के भनेको छ भन्दा हेल्प टु, भारत सरकारको यहाँ छ नोटिस है, भारत सरकार यहाँ छ, help to low wage earners in organise sector earning less than 15,000 per month। Organise sector भनेको अब जसले सरकारको कानुन फलो गर्छ, ट्याक्स तिर्छ, रुल हुन्छ होइन, ओपनिङ क्लोजिङ टाइमिङ हुन्छ, त्यो एउटा सबै कुराको एउटा त्यसमा एउटा नर्म्समा चल्छ है। र त्यसलाई चाहिँ भारत सरकारले भन्दैछ 15, जसको आम्दानी चाहिँ त्यहाँ काम गर्ने जसको आम्दानी चाहिँ 15,000 थियो प्रति महिना, उसलाई चाहिँ हामी 26%, that means उहाँको 26% मिन्स 3600 चाहिँ हामी दिन्छौँ प्रति महिना। Am I clear? Clear न? जसको आम्दानी चाहिँ 15,000भन्दा कम्ती थियो, यो मसिनो मसिनो होटेलहरूमा काम गर्ने, जस्तै let me explain again, जस्तै होटेल, रेस्टुरेन्ट है, स्मल इन्डस्ट्रीहरू, जस्तै अस्ति एउटा त्यो डेभिड तामाङ भाइले मुख्यमन्त्रीलाई फोन गरेर भन्दै थियो, सर म एउटा गेम पार्लर चलाउँछु, मेरो महिनाको इन्कम 14,000 छ, भाइ तपाईँको लागि हो, भाइ तपाईँको लागि। उहाँहरू जस्तो जसले ब्युटी पार्लर चलाउँछ, जो धेरैजना हाम्रो आज युवाहरूले लोनमा गाडी लिएको छ, कसैले ट्याक्सी चलाउँदैछ, कसैले जेट नम्बर, कसैले जे नम्बर, लोकल ट्याक्सी, उहाँहरूको लागि होटेलको बेराहरू, मसिनो म्यानेजरहरू, जो जो यो सानो सानो तब्कामा काम गर्ने व्यक्तिहरूलाई मानिलिउँ 15,000भन्दा कम्ती कमाउनेहरूलाई यसलाई लाइन राख्न सकेको उहाँहरूलाई चाहिँ भारत सरकारले चाहिँ 24% चाहिँ हामी दिन्छौँ भन्दैछ उहाँको salary, that comes around 3600। अब यसमा म भन्न चाहन्छु सिक्किम सरकारलाई तपाईँले 26% थपिदिनुहोस्, गर्दाखेरि कमसेकम उहाँले 7,500 त पाउँछ महिनामा, कमसेकम एटलिस्ट उहाँहरू यो महामारीको समयमा उहाँहरू सस्टेन त भएर जान्छ। यति चाहिँ तपाईँले गरिदिनुपर्छ। अनि सबसेभन्दा ठुलो कुरो अघि मैले भने, यो चाहिँ एउटा टेम्पोरेरी मेजर मात्रै हो र पर्मानेन्टको लागि चाहिँ स्पेसल प्याकेज चाहिँ आज सिक्किम सरकारले एउटा इकोनोमिक एडभाइजरी कमिटी बनाएर चाहिँ कसरी उहाँहरूको लोन रिपेमेन्ट हुने, कसरी उहाँहरूको अब इन्ट्रेस्टलाई माफी दिने नदिने, फेरि उहाँहरूको जिन्दगीलाई कसरी पट्रीमा ल्याउने, टोटल इकोनोमीलाई कसरी ट्र्याकमा ल्याउने, त्यो चाहिँ इकोनोमिक एडभाइजरी कमिटीलाई दिया जाओस्। अनि एउटा कुरा, अस्ति 19 तारिक सिक्किम होटल एन्ड रेस्टुरेन्ट एसोसिएसनले एउटा मेमोरेन्डम चिफ सेक्रेटरीलाई चलाएको थियो। उहाँले भन्नुहुँदै थियो हामीलाई ट्याक्स हलिडे दिनुपर्छ भनेर। राइट कुरा हो, you guys can get tax holiday under this। तपाईँले सिक्किम होटल एन्ड रेस्टुरेन्टले चाहिँ आज सिक्किम सरकारलाई चाहिँ ट्याक्स हलिडे माग्नुहोस्, स्टेट जिएसटीबाट माग्नुहोस्, सेन्ट्रल जिएसटीबाट माग्नुहोस्, ट्याक्स हलिडे माग्नुहोस्। आम्दानी नै छैन भने चाहिँ अब ट्याक्स चाहिँ कहाँबाट तिर्छ? तपाईँहरू you are in that line where you can understand this, please तपाईँहरू अगाडि आएर एउटा ब्रेक the jinx.